नमस्कार। आजका मुख्य समाचारहरू यस प्रकार छन्। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै आन्दोलनरत संयुक्त जनआन्दोलन समितिले काठमाडौं उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको छ। आन्दोलनका क्रममा पक्राउ परेका सबैको रिहाई भइसकेपछि बन्द फिर्ता लिएको समितिले जनाएको छ। यससँगै जेठ 19 गतेका लागि तोकिएको बन्दको कार्यक्रम नहुने भएपछि उपत्यकाको जनजीवन सामान्य रहनेछ। यससँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जेठ 19 गतेका लागि घोषणा गरिएको उपत्यका बन्दमा आफ्नो सहभागिता नरहेको स्पष्ट पारेको छ। आइतबारको प्रदर्शनमा पक्राउ परेका आफ्ना नेता कार्यकर्ता रिहा भइसकेकाले बन्दमा सहभागी नहुने अध्यक्ष राजेन्द्र लिङ्देनले बताउनु भएको छ। राप्रपा सामान्यतया बन्द हडतालको विपक्षमा रहेको उहाँको भनाइ छ। प्रसङ्गवश आज जेठ 19 गते 2058 सालको कहाली लाग्दो दरबार हत्याकाण्ड भएको 24 वर्ष पूरा भएको छ। यतिका वर्ष बितिसक्दा पनि यस घटनाको रहस्य अझै खुल्न सकेको छैन। घटनाको स्पष्ट अनुसन्धान हुन नसकेको र छानबिन समितिको काम पनि बयान तथा विवरण सङ्कलनमा मात्र सीमित रहेको पाइएको छ। पूर्व डीआईजी हेमन्त मल्ल नयाँ अनुसन्धानको सम्भावना कम देख्छन्, तर आवश्यकता परेमा प्रयास गर्न सकिने बताउँछन्। यस संवेदनशील विषयमा राजनीतिक रोटी सेकिने गरे पनि निष्पक्ष छानबिनका लागि ठोस कदम भने चालिएको छैन। अब कुरा गरौं अर्थतन्त्रको। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको 19 खर्ब 64 अर्बको बजेट प्रस्तुत गर्दै विकासको गति र शैली परिवर्तन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले स्रोत व्यवस्थापन, योजना कार्यान्वयन र प्रभावकारी खर्च व्यवस्थापनमा सुधारको संकेत दिनुभएको छ। बजेटले नीतिगत स्थायित्व र सुधार दुवैमा जोड दिएको अर्थमन्त्रीको भनाइ छ। राजस्व सङ्कलनमा 25% वृद्धि लक्ष्य हासिल गर्न ठूलो सुधार आवश्यक रहेको उहाँले स्वीकार गर्नुभएको छ। अन्त्यमा साहित्यतर्फ पंचम अधिकारीको कथा संग्रह प्रवासीको देश हुन्न प्रकाशित भएको छ। यस संग्रहमा प्रवासी नेपाली जीवनका अनुभव र सामाजिक सन्दर्भहरूलाई 14वटा कथामा प्रस्तुत गरिएको छ। यो कृतिले प्रवासी जीवनका यथार्थलाई नयाँ धार र शैलीमा अभिव्यक्त गर्दै प्रवासीहरूको आवाज र अभियानलाई प्रतिनिधित्व गरेको मानिएको छ। विशेष गरी प्रवासीको देश हुन्न र नेहा कथाहरूले पहिचानको संकट र स्वदेश फर्केकाहरूको संघर्षलाई मार्मिक ढंगले चित्रण गरेका छन्। यो संग्रहलाई प्रवासी साहित्यमा एक महत्त्वपूर्ण योगदानका रूपमा हेरिएको छ। अहिलेको लागि अपडेटेड नेपालीको प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूलाई समाचारहरू कस्तो लाग्यो? कृपया आफ्नो सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।